यो जन्मदेखि नै कि?
हजुर, जन्मदेखि सर।
जन्मदेखि।
हजुर, कमाइ हुन्छ त्यही हो, 3-4 हजार हुन्छ दिनमा।
3-4 हजार
हजुर, 3-4 हजार हुन्छ। धेरै बेर्ने होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास।
त्यो व्यक्तिलाई चाहिँ
सरकारबाट चाहिँ त्यही हो सर, अब सरकारबाट चाहिँ 3000 भत्ता दिएको छ, त्यति हो। सरकारले चाहिँ अब कस्तो भने हेरेको भनौँ कि या नहेरेको भनौँ, 3000 भत्ता दिनुभएको छ उहाँले होइन।
महिना।
सहयोग छैन होइन।
हजुर।
अनि त्यो नभएको कारण चाहिँ अब यस्तै बेचेर नै हामीले चाहिँ जस गुजारा चलाइरहेको छ सर। अब हाम्रो खुट्टा चल्दैन, हातको चल्दैन, दिमाग ठिक छ, आँखा देखिन्छ, बोल्न सकिन्छ होइन सर। अनि त्यो भएको कारण चाहिँ जे पनि गर्न सकिन्छ भन्न सक्छु। ओ माछा मार्न खोली छ रे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि आँधी खोलामा।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रियशन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकबिन, सम्पूर्ण मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज चाहिँ हामी एकजना यस्तो व्यक्ति लिएर उपस्थित भएका छौँ जुन व्यक्ति तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। रत्न पार्कको साइडनिरै चाहिँ उहाँले एउटा सानो व्यापार गरिराख्नु भएको छ, केही सामानहरू बेचिराख्नु भएको छ र गीत पनि राम्रो गाउनुहुन्छ भन्ने सुनिसकेपछि हामी उहाँलाई भेट्न आएका छौँ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
हजुर धन्यवाद, नमस्ते हाम्रो सरहरूलाई।
हजुरको नाम चाहिँ?
मेरो नाम हरिबहादुर बस्नेत हो।
हजुर, तपाईँ चाहिँ कहाँदेखि आउनुभएछ यो सामान बेच्न?
म यो नयाँ बसपार्कदेखि आएको सर।
कति टाइम लाग्छ हजुरलाई नयाँ बस पार्कदेखि यहाँ पुग्न?
त्यो 15 मिनट चाहिँ लाग्छ।
15 मिनट। यही चेयरमा आउनुहुन्छ?
हजुर, 10-15 चेयरमा होइन सर, बसमा आउँछु।
बसमा आउनुहुन्छ।
हजुर,
अनि बसमा आउँदाखेरि तपाईँलाई कतिको अपहेलित गरिन्छ, त्यस्तो कुराहरू के के छ तपाईँको बताइदिनुहोस् त थोरै।
अब यो त भनेको अब हाल्न चाहिँ हाल्नुहुन्छ, सहजै हाल्नुहुन्छ।
हजुर, सहजै हाल्नुहुन्छ।
हजुर, त्यस्तो अपराध चाहिँ गर्नुहुन्न अहिले चाहिँ।
अनि तपाईँको घर चाहिँ रामेछाप।
घर रामेछाप जिल्ला। हजुर,
अनि यस्तो काम गर्न थाल्नुभएको, यो कार्यलाई अगाडि बढाउन थाल्नुभएको कति टाइम भयो?
यो कार्यालय अगाडि बढाउन थालेको मैले 3.5 वर्ष भयो सर।
3.5 वर्ष।
हजुर, 3.5 वर्ष भयो।
अनि 3.5 वर्षसम्ममा यही ठाउँमा हुनुहुन्छ या अरू अरू ठाउँ चेन्ज गर्नु लाग्नुभएको छ?
यही ठाउँमै हो सर म।
यही ठाउँमा?
हजुर, यही ठाउँमै हो।
यही ठाउँबाट तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ होइन? यो जन्मदेखि नै कि?
हजुर, जन्मदेखि सर।
जन्मदेखि।
हजुर
अनि खासमा चाहिँ तपाईँ गीत पनि गाउनुहुन्छ भन्ने सुनेर हामी तपाईँलाई भेट्न आएको र शारीरिक रूपमा पनि एकदमै अपाङ्ग अशक्त हुनुहुन्छ होइन?
हजुर,
यो चाहिँ जन्मदेखि नै यस्तो भएको तपाईँको भनेपछि घर परिवारबाट सपोर्ट छ छैन?
सपोर्ट छ।
सपोर्ट छ।
हजुर, सपोर्ट।
कता हुनुहुन्छ घर परिवार चाहिँ?
घरबाट उता गाउँतिर हुनुहुन्छ।
गाउँतिर हुनुहुन्छ।
हजुर, घरमा बुबा मम्मी दाजुभाइ सबैजना हुनुहुन्छ।
घरमा को को हुनुहुन्छ? सबै हुनुहुन्छ।
हजुर,
अनि के भन्नुहुन्छ, जस्तै तपाईँ काठमाडौँ आउनुहुन्छ, दिनभरि धुलो खानुहुन्छ होइन, बिचरा सचको जीवन त सबैको चल्छ, जसरी पनि चल्छ, चलाउन सकिन्छ, तर यो रोडमा बसी बसी हजुर यस्तो सामान बेची बेची धुलो खाइ खाइ काठमाडौँको होइन काम गर्नुहुन्छ, यसबाट कतिको कमाइ आउँछ हजुरको चाहिँ?
कमाइ हुन्छ त्यही हो, 3-4 हजार हुन्छ दिनमा।
3-4 हजार महिनाको या दिनको?
हजुर, 3-4 हजार हुन्छ दिनको।
दिनको।
हजुर,
अनि यो कसरी तपाईँ आफै बनाउनुहुन्छ या संस्थाबाट कुनै कसरी?
हजुर, यो सस्तोबाट हो सर।
संस्थाबाट।
हजुर, सस्तोबाट हो। अनि
ए ओके, तपाईँको गीत सुनौँ न।
गीत चाहिँ चलेको गीत हो होइन। धेरै बेर्ने होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन गफ गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी जाने माया कता छ। डाँडै पिपलुमा चल्यो बतास, मनै छोडी जाने माया कता छ। ओइ ओइ मनै छोडी जाने माया कता छ।
वाउ, तपाईँ शारीरिक रूपले अशक्त हुनुहुन्छ तैपनि यति राम्रो काम गरिराख्नु भएको छ, गीत पनि मिठो गाउनु हुँदो रहेछ होइन। साथमा अब तपाईँलाई चाहिँ सरकारबाट या कुनै निकायबाट त्यसो हेरिएको छ कि छैन तपाईँ जस्तो व्यक्तिलाई चाहिँ
सरकारबाट चाहिँ त्यही हो सर, अब सरकारबाट चाहिँ 3000 भत्ता दिएको छ, त्यति हो। सरकारले चाहिँ अब कस्तो भने हेरेको भनौँ कि या नहेरेको भनौँ, 3000 भत्ता दिनुभएको छ उहाँले होइन।
महिनाको?
हजुर, महिनाको
अनि तपाईँ के गर्नुहुन्छ त्यो भत्ताले चाहिँ?
त्यो भत्ता चाहिँ राखिएको छ अहिले चाहिँ अब।
हजुर, घर खर्च चलाउनुहुन्छ।
हजुर, राखेको छ। हजुर, घर खर्च यताउता।
अनि यहाँबाट आएको पैसाले के के गर्नुहुन्छ तपाईँ चाहिँ?
यहाँबाट आएको पैसालाई अब किन्ने लुगाहरू किन्नै पऱ्यो, अब खानेकुराहरू किन्नुपर्छ कोही बेला।
त्यस्तै हो सर।
हजुर, अनि जस्तै अब काठमाडौँमा बस्नुहुन्छ, काठमाडौँ पक्कै भाडामा बस्नुहुन्छ होला, अनि कसरी मिलाउनुहुन्छ त भाडा सँगसँगै कपडा लत्ता आफू खानुको लागि कसरी?
यो भाडा भनेको चाहिँ हाम्रो संस्था हो होइन सर। संस्था चाहिँ म वर्षको 30,000 बुझाउनुपर्छ।
हजुर
अनि यस्तै यही सामान बेचेर नै अब कुनैबाट साग सहयोग छैन होइन।
हजुर,
अनि त्यो नभएको कारण चाहिँ अब यस्तै बेचेर नै हामीले चाहिँ जस गुजारा चलाइरहेको छ सर।
जस्तै जे होस् तपाईँ संस्थालाई चाहिँ यो सामान ल्याए बापत वर्षको 30,000 तिर्नुहुन्छ, अनि त्यहाँबाट तपाईँ इन्कम भएको सबै रकम आफू राख्नुहुन्छ।
हजुर हजुर आफू हजुर
कति कमाउनुहुन्छ लगभग तपाईँ चाहिँ वर्षमा चाहिँ?
लगभग त्यही हो सर। अब भएको दिन हुन्छ, नभएको दिन त्यही हो 3-4 हजार हुन्छ
हजुर, जस्तै टोटल वर्षमा गर्दा चाहिँ कति हुन्छ लगभग?
टोटल त। अब त्यही हो सर, अब वर्षमा चाहिँ कति हुन्छ भने चाहिँ त्यही हो 50देखि 50,000 जति अब।
जे होस् तपाईँलाई आफूलाई चाहिँ खर्च चल्छ।
हजुर चल्छ सर।
अब त्यो कुरा त रह्यो, जस्तै अपाङ्गले केही गर्न सक्दैन भन्नेको लागि त एउटा उदाहरण पनि हो होइन? मान्छे राम्रो भएर पनि काम गर्न सकेका हुन्न भनेपछि तपाईँ त अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यति राम्रो काम गर्नुभएको छ होइन, पैसा कमाउन लाग्नु भएको छ, आफूलाई एउटा जिउने आधार खोज्नु भएको छ होइन। अनि के भन्न चाहनुहुन्छ त्यस्ता व्यक्ति धेरै हुनुहुन्छ हजुर जस्तो जुन व्यक्ति अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो सर, अब अपाङ्गले पनि मन हुनु पर्यो र जाँगर पनि हुनु पर्यो र जोस पनि हुनु पर्यो।
हजुर हजुर,
जोस जाँगर भयो भने जस्तो पनि काम गर्न सकिन्छ सर, नसक्ने होइन। अब किनभने अब हाम्रो खुट्टा चल्दैन, हातको चल्दैन, दिमाग ठिक छ, आँखा देखिन्छ, बोल्न सकिन्छ होइन सर। अनि त्यो भएको कारण चाहिँ जे पनि गर्न सकिन्छ भन्न सक्छु।
जस्तै तपाईँ यात्राको क्रममा अघि भन्नुभयो राम्रैसँग आउँछु, आउनु त अवहेलित हुनु पर्दैन। जस्तै तपाईँ बसमा चढ्दाखेरि, बसबाट झर्दाखेरि त अप्ठ्यारो हुन्छ होला नि त, त्यतिखेर कतिको सहयोग पाउनुहुन्छ? अब जस्तै त्यहाँ खलासीले कतिको सहयोग गर्नुहुन्छ तपाईँहरूलाई? त्यो
सहयोग गर्नुहुन्छ सर एकदमै।
सहयोग गर्नुहुन्छ है?
हजुर हजुर सहयोग गर्नुहुन्छ एकदम।
जे होस् तपाईँ चाहिँ राम्रो काम गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस् होइन तपाईँले यो कामलाई चाहिँ। अनि अर्को कुरा चाहिँ अहिले एकदम अब रोग बढिरहेको छ, मास्कको पनि प्रयोग गर्नु होला होइन बस्दाखेरि चाहिँ, अनि धुलो पनि खानुपर्छ बाटोमा तपाईँले चाहिँ होइन।
हजुर हस् सर। हजुर हजुर
अनि घर परिवारले हेरिराख्नु भएको छ भने यदि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले?
उहाँहरूलाई चाहिँ अब जे होस् माया दिइराख्नु भएको छ, अझै पनि माया गर्नु होला होइन। मैले यहाँहरूलाई पनि सम्झिरहेको छु, मेरो बुवा मम्मी दाजुभाइ दिदीबहिनीहरूलाई जो जसले हेरिराख्नु भएको छ उहाँलाई धेरै सम्झना छ भन्न चाहन्छु।
अनि घरमा कहिले जानुहुन्छ अब?
घरमा दसैँमा मात्रै सर।
दसैँमा जानु।
हजुर दसैँमा।
ओके, अर्को गीत सुनाउँ न केही तपाईँको एउटा।
आधी खोलामा हो आधी खोलामा, आधी खोलामा हो आधी खोलामा, के ल्याइदेऊ कोसेली बिर्नी झोलामा, के ल्याइदेऊ बिर्नी झोलामा, के ल्याइदेऊ कोसेली भिर्नी झोलामा। ओइ माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि। आधी खोलामा, आधी खोलामा हो आधी खोलामा, आधी खोलामा हो आधी खोलामा। आज यतै बसेरै जाम क्या हो यस्तै राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दा छ नहेर त्यसरी माया सर्दछ, बसेरै जाम क्या हो यस्तै राम्री मान्छेको नाम क्या हो, झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ, ओए ओए नहेर त्यसरी माया सर्दछ।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ जतिले पनि हाम्रो यो अनलाइन मिडिया हेरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ, र विशेष त तपाईँ जस्तो अशक्त अपाङ्गहरूको लागि चाहिँ जोस जाँगर ल्याउनुको लागि के गर्नुपर्छ अन्तिममा भनिदिनु।
त्यही हो, अब जहाँबाट हेरिराख्नु भएको छ आदरणीय दर्शक दिनहरू या दाजुभाइ तथा दिदीबहिनीहरू नेपाली जहाँबाट हेरिराख्नु भएको छ मलाई एकदम माया गरिदिनुहोस्। र मेरो रुचि भनेको चाहिँ एकदमै कलाकार बन्ने र कलाकार क्षेत्रमा छिर्ने चाहिँ एकदमै रुचि हो, सानोदेखि सोख पनि हो र मैले बेलामा गीत पनि गाउने गर्छु होइन। अनि त्यही हो, माया गरिदिनु होला, धेर थोर सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद र साथसाथमा तपाईँको यो काम राम्रो।